बल्ल गाडी आयो होइन। गाडी आएपछि अब तपाईँहरूलाई थाहा छ नि गाउँतिरको बाटो कस्तो हुन्छ भनेर। Let's see है। अगाडि अगाडि हामी पछाडि पछाडि, किन भन्दाखेरि चाहिँ बाटो यस्तो छ होइन। अब गाउँतिर एकदम मर्मत गरेको हुँदैन, मर्मत गरेको पनि भत्किजान्छ। अब हेर न, लिन आइसक्नु भएछ बुबा। ए बिचरा ऊ भाउजू।
चियरो त नि। आउनुहोस् है, आउनुहोस् मेरो छोरीहरू, छोरी र कान्छी छोरा, अनि आउनु आउनु, हाम्रो घरभित्र स्वागत।
जेठी छोरीलाई।
यो मेरो कान्छी छोरीलाई, मेरो ज्वाइँहरूलाई चाहिँ पछि आएपछि यता र यता दिन्छु।
Wow, thank you.
खै सेवा गर्नुभएको नि।
Specially यो कसको लागि? के छ यहाँ?
मेरो
यता फर्काउनु। लु हेर्नु के छ?
के हो?
New phone.
ला साट्नुपर्छ फोन।
ए ए मन पऱ्यो कि नै?
आमामा।
सुनको घडी।
अनि बुबा।
यो कान्छी अस्ति नकिन्न भन्दा बन्दै याम किने।
तोङ्बा चाहिँ स्पेसल, तोङ्बा त खानु थाहा छँदैछ तपाईँहरूलाई। तोङ्बा खाँदै भात खाँदै यता जाँड छानो घरको भन्दा नि मकैको छानो लाउनु भनेर छानो काट्नु जाँदैछौँ खर। अनि यहाँ डोको छ, खर काटेर लिएर छानो लाउनु पर्ने छ। चिलाएर पुरा हात पनि यस्तो पो भइरहेको छ चिलाएर क्या। लगेर जाँदैछु माथि गोरुलाई चाहिँ यति लगेर दिनुपर्ने छ, डोकोभन्दा मुनि छ होइन, यहाँभन्दा मुनि। अनि हाम्रो चाहिँ माथि दुई हाल गोरु, ए एक हाल गोरु, तल चाहिँ भैँसी अनि भैँसीको बच्चा छ। यसमा लानु पऱ्यो। होइन, दाइहरूले चाहिँ यहाँनिर मकै जुत्ता लाउँदैछ। अनि म चाहिँ तल भन्दा पनि अब यिनीहरूले कसरी अलिकति पानी यहाँनिर पनि लाउने हो कि पानी हौ सक्नुभएछ।
सेतो गोबर कहाँ देखिन्छ होला नि त।
ए राम्रो देखिरहेको छ। Hello guys, welcome back to my YouTube channel. So आज म धेरै पछि होइन भ्लग लिएर आउँदैछु। म कहाँ अहिलेसम्म हराउनु भयो भनेर सम्झिनु भएको छ भने चाहिँ म यस्तो बिजी थिएँ, त्यही भएर आउनु पाइनँ। सो अब चाहिँ म धेरै पछि आउँदैछु। अनि म अहिलेसम्म काठमाडौँतिर थिएँ, अनि काठमाडौँदेखि अब चाहिँ म गाउँ जाँदैछु। अनि भोलि चाहिँ काठमाडौँदेखि सङ्खुवासभासम्मको यात्रा छ। अनि सो यहाँ देख्न सक्नुहुन्छ, अब बुझिहाल्नुभयो म प्याकिङ गर्दैछु भनेर। सो होइन, अनि यो यता छ, अनि योसँग जाँदैछु म होइन। अनि यसको कटु छोटो रहेछ। ओके, अनि हामी चाहिँ फाइनली यहाँ देख्न सक्नुहुन्छ म भोलि जानुपर्ने छ। अनि त्यही भएर ए यस्तो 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 मिलाउँदैछौँ होइन। यस्तो बिजोक रमाइलो भइरहेछ। अनि यो पनि योचोटि चाहिँ जान्छ होइन, सधैँ चाहिँ म मात्रै जान्थेँ, यो गुन्डेनी पनि योचोटि जानेवाला भएकोले गर्दाखेरि so I'm so happy. Plus then यहाँ देख्न सक्नुहुन्छ मेरो सामानहरू लथालिङ्ग बक्लक बुक्लुक परेको छ। अनि यसलाई चाहिँ म कसरी मिलाउँछु तपाईँहरू हेर्दै जानु होला। अनि मेरो फुल भिडियो सबैजनाले हेरिदिनु होला। धेरै पछि म भ्लग लिएर आएको छु। अनि तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। अनि अब चाहिँ साथीहरू म गाउँ गएपछि चाहिँ यस्तो यस्तो राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। अनि त्यहाँदेखि अब गएर सुँगुर मार्ने हो, भैँसी मार्ने हो, मासु खाने हो, अनि त्यहाँदेखि दसैँ मनाउने हो, अनि जाँड रक्सी पनि खाइन्छ, काम पनि गरिन्छ। अब चाहिँ गाउँको नेचुरल भिडियोहरू हेर्नको लागि चाहिँ रेडी हुनु होला, बी रेडी। म चाहिँ सामान प्याकिङ गर्दैछु। अनि भोलिको चाहिँ हाम्रो फ्लाइट छ, अब भोलिदेखि घर पुगिन्छ जम्माको लागि देखाउनेछु, हेर्दै जानु होला full video. Hello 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 guys, so हामी चाहिँ फाइनली अब जानलाई रेडी। हाम्रो चाहिँ 6:20को थियो नि त, 6:20देखि 8, 8:30मा भएको छ। 2 घन्टा, 2 घन्टा माथि लगिदियो। यसलाई देखाउनु भनेको त देखेँ त कहाँ थुक्का तलको कति चाहिँ रिस उठ्यो। अनि यहाँनिर हाम्रो सामान देख्नुहुन्छ, मेरो यो एउटा, यो एउटा, अनि नानाको यो, अनि नाना बोलाएर हामी चाहिँ हो के अरे इन्ड्राइभ बोलाएर हामी चाहिँ जाने एयरपोर्ट होइन। रातिको 6 भन्दा नि 7 बजिसकेको छ, 8:20को हो। अनि हाम्रो चाहिँ ढिलो भइसक्यो अलरेडी होइन। अब उहाँहरू 1 घन्टा मात्र बाँकी छ, पुग्दा आधी घन्टा गइहाल्छ, अनि आधी घन्टा मात्र बाँकी हुन्छ। सो हामी चाहिँ गुटुङ टुङ टुङ जाँदैछ। सबैजनाले फुल भिडियो हेरिदिनु होला। Let's see guys, हामी चाहिँ हिँड्यो है। यता चुडेल अनि यता
यता यहाँ किचकन्या, किचकन्डी, म चुडेल किचकन्डी। अनि यो चाहिँ हाम्रो
काठमाडौँलाई बाई बाई गर्दै सङ्खुवासभालाई यतै बसिरहनु।
बाई बाई। मलाई त किन जानै मन लागिरहेको छैन हौ। किन त्यही
फेरि पुग्नेसम्म त आइपुग्नुहुन्छ होला।
दसैँ बेला घर जानेको जनसङ्ख्या हेर्नु न। ओ my God, हाम्रो 6:20 भनेर 8:20मा सारेको थियो, 8:20देखि 9-10 बजी अरे क्या। अब कसरी चाहिँ ए हे रात परेर कि यतै बास बस्ने के हो यार, लान्छ कि लागेको छैन। Oh my God, what is this man. हामी त हेरेको हेरेको भयो नि त। सो हामी चाहिँ अहिलेसम्म काठमाडौँमै छौँ नि। हामी त अघि नै हतार हतार गरेर नि कुदेर आएको। हेर्नु त यहाँनिर कति बज्यो अरे, 11 बज्नु आँटिसक्यो।
कृपया ध्यान दिनुहोला, यति बेला छोडा नम्बर 879बाट भैरहवा, 879बाट भैरहवा पाहुन यात्री महानुभावहरू कृपया गेट नम्बर 2 तर्फ प्रस्थान गर्नुहोला।
6 बजेको फ्लाइट 11 बजिसक्यो। हाम्रो त आउँदै आउँदैन के मेरो। हामी चाहिँ यति राति अनि यति राति होइन, 12 बजिसक्यो, 12 बजी।
12:30 बजीतिर चाहिँ विराटनगर पुगिन्छ होला। अनि तपाईँहरू सोच्दै हुनुहुन्छ होला विराटनगर पुगेपछि कहाँ जाने भनेर होइन, तर हामीले चाहिँ अलरेडी होटल बुक गरेको छु। मैले भन्दा पनि मेरो साथीले गरिदिनु भएको छ। So thank you so much, specially thank you so much. अनि त्यहाँदेखि ट्याक्सी पनि पठाइदिनु भन्नुभएको छ। हामीलाई चाहिँ कुनै पनि कन्ट्याक्ट थाहा थिएन क्या त्यतातिरको, सो मेरो साथीले गरिदिनु भएको छ, thank you so much. अनि हामी चाहिँ अब अलिकति टेन्सन थियो नि त, यहाँ कति यो यति राति कहाँ गएर बस्ने के गर्ने गर्ने भन्ने तनाव थियो, त्यो चाहिँ अलिकति सल्भ भएको छ। सो खुसी लागिरहेको छ। यो चाहिँ हामी आइरहेको छ, म चाहिँ इन्जोय गरिरहेको छु, इन्जोय टिकट हेर्दै। हामीलाई चाहिँ फाइनली 12 बजी भयो भने, रातिको 12 बजी भयो भने जाँदैछौँ। ए हामी चाहिँ बसमा जाँदैछौँ, अब माथि पुगेपछि प्लेन चढिन्छ होइन। रातिको चाहिँ यात्रा गर्दैछु एयरलाइन्समा, म फ्लाइटमा। म योभन्दा अगाडि चाहिँ रातिको गरेको थिइनँ। सो होइन, राति चाहिँ यस्तो झिलिमिली झिलिमिली, अब के गर्नु त, रातभरि गए पनि खुसी त हुनै पऱ्यो, लाँदैछ बल्ल बल्ल भनेर अब जाँदैछु जानु अरे। अनि सो होइन गइँदैछ यतातिर प्लेन नै प्लेन रहेछ क्या रात। अँ ल मजाले बाहिरको ब्याकग्राउन्ड पनि हेर्नु पाएन यस्तो क्या। वेट गाइज, अब चाहिँ फाइनली लाग्यो ल। यसलाई चाहिँ फाइनली है हामी चाहिँ हिँड्यो होइन। तल यस्तो राम्रो क्या, यति राम्रो यति राम्रो। यहाँ त म त ओ my God फुलै फुल जस्तो होइन, यस्तो मजाको देखिरहेको छ कि मन कर रहा है हम फाल्दो यार, हम फाल्देगा त मर जाएगा, इसलिए हम नहीं फालेगा। देख लो बेटा देख लो, यहाँदेखि हेर्दाखेरि चाहिँ यस्तो राम्रो देख्ने, तल चाहिँ छ्या, तल झर्दाखेरि चाहिँ छ्या चाहिँ भन्दिनँ, राम्रो ठिक ठिकै छ, तर यहाँदेखि लुक गरे जति राम्रो चाहिँ छैन। यस्तो के काठमाडौँ सहर यत्तिकै ठुलो छ, तपाईँलाई थाहा छँदैछ होइन। यो भित्र कतिजनाको बोयफ्रेन्ड गर्लफ्रेन्ड होला, ओ my God होइन। तर यहाँदेखि हेर्दाखेरि चाहिँ एउटै आँखाले देखिहाल्छ, सबैलाई देख्दैन। सो let's go guys, हामी चाहिँ अब विराटनगरदेखि काठमाडौँ, काठमाडौँदेखि विराटनगरमा, विराटनगर ल्यान्ड हुन्छ, विराटनगरदेखि चाहिँ हामी उता के अरे धरान। विराटनगर आइपुग्यौँ राति भए पनि।
हाम्रो सामान ऊ पर जाँदैछ। पुतली जस्तो फुत्री फुत्री भएर सबै गइसक्यो यार।
गाइज होइन फाइनली आइपुग्यो होइन। कति बजी रातिको होइन, कति बजी एकजना चाहिँ यता पछाडि छ बजे ठ्याक्कै होइन है। रातिको 2 2:30मा कसम मलाई विराटनगरदेखि आइपुगेको। मलाई यस्तो निन्द्रा लागिरहेको छ, म त सुत्छु यार कसम, घाँटी दुखेर फेरि। हम सोएगा फिरेगा घुमेगा नाचेगा, सुत्छु म गाइज, यस्तो घाँटी दुखिरहेको छ। रुम चाहिँ दामी, जस मेरो साथीले रुम चाहिँ दामी खोजिदिइराख्नु भएको रहेछ। अब सुत्छु म। Good night guys, good night. हामी चाहिँ आज धरानमा नै छौँ। हामी चाहिँ म उता काठमाडौँ हुँदाखेरि चाहिँ आज बिहान 5 बजीको गाडी बुक गरेको थिएँ उता खापरे जाने भनेर। तर हामी चाहिँ के भयो भने 6 बजीको फ्लाइट भनेर राति 3 बजी मात्र आइपुगेको थियो। तपाईँहरूलाई मैले देखाइहालेँ यस्तो। अनि म बिहान उठेर जान्छु भनेको सकेन, 3 बजी भनेको सुत्दा 4 बजे, 5 6 2 घन्टा सुतेर त अब जानु सकिँदैन भनेर हामी चाहिँ 11 बजीसम्म सुत्यो। अनि 12 बजीसम्म खाना खायो। अनि आज चाहिँ हामी फेरि खाना खाएर फेरि सुत्दाखेरि 3 बजेछ। अनि भर्खर उठेर यहाँ म चाहिँ बसिरहेको छु होइन, एकदम अनुहार सनुहार सुनिए जस्तो भइरहेछ। अनि एकजनाको त झन् सुनेर अब यो मेरो दिदी हो कि को जस्तो लागिरहेको छ मलाई त, यो त पुरा रुइरहेछ पनि, खै के भयो कुन्नि, बिरामी भयो पुरा।
म त किन यति नराम्रो देखेको, म रोएँ नि अहिले भर्खर, यसले झन् कुटेर है, त्यसले कुटेन, यहाँ त्यहाँ यहाँ रातो भइरहेको थियो न मेरो हात, यसले कुटेर
ए ए अहिले तेरो मच्छरले कहाँ टोकाइहालेछ अनि त्यहाँदेखि होइन।
टोकाएको।
अनि हामी चाहिँ अब
अहिले म त किन यति नराम्रो देखेको, बोक्सी त नराम्रो त नआयो है,
त्यस्तो निस्किरहेछ, अनि म चाहिँ राम्रो निस्किरहेको छ, कसरी राम्रो देखिरहेको छ त।
नगर न
यसले जहिले यस्तै भन्छ, यस्तो कुरा छोडिदिनु होइन।
रोइन एकछिन ल, ल लु अब चाहिँ अलिक राम्रो देख। के को बल्ल बल्ल हो न अरे आहो टाउको दुखेको, टाउको नानु आऊ भनेर टाउको दुखिरहेको छ मेरो,
सुरुमा चाहिँ मतलब त्यहाँ बल्ल बल्ल चढेको त्यहाँ पर्खिँदा पर्खिँदा गरेर ए हौ। अनि त्यहाँदेखि त जाऊ, म एक्लै बनाइहाल्थेँ, किन आइस ल।
के बोलेको यो
अनि होइन के अरे बल्ल
फेस सुनिरहेको छैन मेरो आँखा हेर न, मेरो आँखा सुनेर हामी त सुन 12 बजी भात खाएर सुतेको होइन, अनि अहिले भर्खर 3:30 भयो, अहिले उठेको हेर न।
यस्तो भयो 3:30 होइन 4 बजिसक्यो।
ला हो र, कति छिटो हो, एना गर न हौ, 4:01 भएछ।
अनि छोड उता जा त्यहाँदेखि
बोल बोल बोल।
के अरे हामी चाहिँ अनि 6 बजीको भनेर के अरे बल्ल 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 कति 12 बजी चढाएको थियो। त्यतिन्जेलसम्म चाहिँ उसलाई चाहिँ सु आएन रहेछ। अनि जब माथि पसेदेखि उसको आफू त सन्तोषसँग बसेन बसेन, मलाई नि सन्तोषसँग बस्दैन, सु आएको आएको भनेर रुएर कराएर कुटेर हो, हाँस्नु पनि नदिएर दिमाग खराब
ल भात खा। के भने अरे? अनि हाँस्नु हाँस होइन, हाँस्दाखेरि त मलाई त कहाँ यहाँनिर त अलिकति बल पर्छ नि, गाँठे यस्तो अडट्ठै परिसकेको छ है पिसाब लागेर। अनि ऊ चाहिँ फेरि झन् जिस्केको जिस्केको, ल यो खानु यो खान यो खान, ल जिस्का जिस्का, पानी खाने पानी खाने ऊ गरिरहेछ हौ। यस्तो रिस उठेर अब जस्तो गाह्रो भइरहेछ, फुट्ला जस्तो टन टन भइरहेछ। घरि के खाने ल चक्लेट खा गर्दै खोलेर दिएको र है। अनि अझ उयो बदाम त निकालेर मलाई खोप्ला खोप्ला खुवाउँदै पनि थियो।
थिएँ त। अनि त्यस्तो होइन, अब चाहिँ म चाहिँ धरान बजार घुम्नु जान्छु होइन, सब सोल्टीहरू छ कि छैन भनेर खोज्नु जानु आँटेको भन्नु नमिल्ने, अलिकति टाउको दुखिरहेको छ।
कम्ता गाह्रो भएको थियो।
सो अलिकति बाहिर निस्केपछि चाहिँ माइन्ड फ्रेस हुन्छ होला भनेर चाहिँ बाहिर निस्किन आँटेको।
अब
यसलाई नुहा अनि जाऊँ भनेर पर्खिरहेको छु।
होइन
अनि अब भोक पनि लाग्छ होइन।
होइन, उयो खानु जाने कि के अरे निम्की, आलु निम्की,
के चटपते ल ल उहाँ चोकमा जाऊँ न उता साइड।
चटपटे आलु
फाइनल्ली गाइस हामी चाहिँ खातबारी आइपुगेको छौँ। अनि के भयो भने हामी 2 रात धरानमै बस्यौँ। अनि धरानमा मैले भ्लग बनाउनु पाइनँ किनकि एकदम टाउको दुखिरहेको छ। एभ्री मर्निङ आज चाहिँ एकदम अब बिहानै हामी चाहिँ 4:30-5 बजी नै आएको हो नि त। अनि 4:30-5 बजी हिँडेकोले गर्दाखेरि मैले बिहानको भिडियो बनाउनु पाइनँ। अनि म चाहिँ अहिले खातबारी आइपुगिसकेको छु। खातबारी चाहिँ उता धरानदेखि 4:30 5:30तिर हिँडेर 11 बजी खातबारी आइपुगेर खाजा खाएर अब फेरि तामको डाइरेक्ट जाने गाडी वेट गरिरहेको छौँ। अब तामको डाइरेक्ट जाने गाडी चाहिँ अझै 1-2 घन्टा लाग्छ अरे, गाडी बनाउँदैछ। अनि त्यहाँदेखि चाहिँ हामी तर मेरो घर यानि कि तामको चाहिँ मेरो घर हो। अनि आज घर पुग्यौँ चाहिँ फाइनल्ली खातबारीमा छौँ। गर्मी एकदम धेरै गर्मी छ है धरान अनि खातबारी चाहिँ टु मच गर्मी यार। 5 घन्टा कुरियो कुरियो अनि त्यहाँदेखि बल्ल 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 गाडी आयो होइन। गाडी आएपछि अब तपाईँहरूलाई थाहा छ नि गाउँतिरको बाटो कस्तो हुन्छ भनेर। Let's see है, अगाडि अगाडि हामी पछाडि पछाडि, किन भन्दाखेरि चाहिँ बाटो यस्तो छ होइन। अब गाउँतिर एकदम मर्मत गरेको हुँदैन, मर्मत गरेको पनि भत्किजान्छ। अब नेताहरू त्यस्तै हो होइन, अब पैसा सैसा चोइट चोइट, अनि त्यही भएर हामी जनताले दुःख पाइन्छ। यसरी हिँड्दै गइरहेको छौँ। अब घर पुग्नलाई 4-5 घन्टा लाग्छ। यस्तै बाटो छ, अब राम्रो बाटो भए त सरसर 1 घन्टामा पुगिन्छ नि त। अनि 1 घन्टामा पुग्ने बाटो चाहिँ 4-5 घन्टा लाग्छ, किन भन्दाखेरि बाटो यस्तो छ। अनि त्यहाँदेखि हामी त्यहाँ त निस्किनुपर्छ, गाडी अगाडि गइरहेछ, हामी प्यासेन्जर पछाडि। अनि यस्तो छ हालत होइन। अनि त्यही भएर अब त्यस्तै हो, त्यही पनि अब ठाउँ ठाउँमा हिँड्नुपर्छ, गाडी छ भने मात्र ठाउँ ठाउँमा हिँड्दै हिँड्दै हामी चाहिँ जाँदैछौँ। सो let's go. अब त देखिसक्नुभयो होइन, गाउँ गाउँ आउँदाखेरि कति धेरै परिवर्तन, हरियाली, डाँडा काँडा छ। अब त हामी चाहिँ फाइनली होइन सिलिचोङ देखिसकेको छौँ, यानि कि मेरो गाउँ होइन। अब घर पुग्दाखेरि चाहिँ रात परिरहेछ। अब किन रात पर्छ मैले कारण बताइहालेँ तपाईँहरूलाई अघि नै, सबैजनाले फुल भिडियो हेरिदिनु भयो होला। सो रात परिसकेको छ अनि रिमरिम रात परेको छ। अनि अब घर पुग्नलाई चाहिँ 1 घन्टा लाग्छ होला हामी घर पुग्नलाई। अनि घर पुगेपछि बुवा मम्मी भाउजू दादा सबैजना भेट हुन्छ, म तपाईँहरूलाई देखाउनेछु। लास्टसम्म भिडियो हेर्नु होला। मैले बाटोतिरको चाहिँ भिडियो बनाइनँ किनकि लामो भिडियो बनाउँदाखेरि अलिकति गाह्रो हुन्छ मलाई पनि। अनि त्यहाँदेखि के अरे छिटो एकदम मिठो बनाएर ल्याउँदैछु। अनि यस्तो यस्तै हो। हाय हाय कति आनन्द, कति चाहिँ आनन्द आइरहेछ नि। आफू त आफ्नै गाउँ टेकिसकेँ नि त, त्यही भएर पनि अहिले चाहिँ हामी माङतेवामा छौँ। अब माङतेवादेखि तामको प्रवेश हुन्छ। सो माङतेवाको हावा एकदमै मिठो छ होइन, सिम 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 रात परिरहेछ। अनि छेम्लिएको रहेछ उसले के अरे के अरे के के हो यस्तो धेरै घरै नदेखियो अरे। हामी चाहिँ रोडमै छ। यहीँ हो, यहीँ हो दाइ, यहीँ हो, यहीँ हो, यहीँ हो, आऊ यहीँ हो भनेको। अँ हेर न लिन आइसक्नु भएछ बुबा। ए बिचरा ऊ भाउजू सबैजना आइसक्नु भएछ।
सिहरू त नि
खोइ अरू को हो माथिको? ए आयो
भगवान्ले पानी दिएन नि आज।
अलिकति ओ आइपुग्यो अर्को पनि।
के हो?
के भयो?
ला लो न, के हो यो राति 12 बजी के को डिस्टर्ब हो यो?
को हो यो चाहिँ झन्? को यो तुफान चाहिँ? तुफान हो राति 12-1 बजी चाहिँ
म त यहाँ त के पो भएछ भनेर घटना ठुलै घटना पो भयो होला भनेको त
आयो,
आयो अर्को
पल्टनबाट पो आइपुगेको रहेछ।
पल्टनदेखि आइपुग्यो। आइपुग्यो अर्को पनि। ल हाम्रो शाखा सन्तान सबै रोडतिर। यो त बोल्दैन हेर न, हामीलाई देखेन कि हो। आयो हाम्रो ब्यागमा हेरौँ है, आइपुग्यो। ए
यिनीहरू मात्र 3 दिनमा घर आइपुग्ने।
उया त्यति साह्रो ढुङ्गा पनि छैन ल।
भोक नहोस्।
आयो उसको नङ पो फुलिगयो अरे, तुफानको नङ फुल्यो अरे क्या। आयो हामी आएको देखेर हो कि।
खोल्दाखेरि नयाँ चिज लाउनु खानु पाइन्छ, यति हुन।
अँ मकै मैले रोपिराखेको।
आउनु हाम्रो घरभित्र, हाम्रो घरमा स्वागत छ तपाईँहरूलाई।
ए ल ल आउनुहोस् है।
आउनुहोस् है,
एकछिन ल, मै फेरि भन्नु त।
तपाईँहरूलाई हाम्रो घरमा स्वागत छ, धन्यवाद। आउनु होला, आउनु आउनु।
हस्।
एकछिन एकछिन फेरि भन्नु त।
ए लु लु के हो देउनी प्रवेश भएको जत्तिकै पो भएन।
लु।
मम्मी
के भन्छ भनेर नि हेर्नु निस्केको।
होइन, हाम्रो घरमा स्वागत छ भन्नुहुन्छ अरे क्या।
हाम्रो घरमा स्वागत छ भन्ने बाबु।
ए आउनुहोस् है, आउनुहोस् मेरो छोरीहरू, चेली र कान्छी घरभित्र स्वागत।
लु लु ठिक।
पिरा पनि यस्तो छ फेरि।
ओ my God, खै पिराहरू कहाँ गयो?
एउटा पिरै पो छैन कि के हो?
पिराको कमी भयो, सामानले पो घर त घेरी गयो।
आउनुहोस्,
हुन्छ बस्नु न।
धन्यवाद, यस्तो मान सम्मान गरेर आइपुगेको दिन
घरमा आउँदा मात्र मान सम्मान, त्यो पनि आज एक दिन होला नि, भोलिदेखि त यो मान पकायो गर्नु थाल्छ होला।
जुत्तै पनि खान्छ होला नि हेर्दा।
रच्छ। ए ल ल अब एकछिन रेस्ट गरौँ। बुबा चाहिँ के हो, ठाडो घाँटी लाउँदै हुनुहुँदो रहेछ डाइरेक्टली। ए
जेठी छोरीलाई तम्बा,
ए अँ जेठी छोरीलाई
मम्मी
यो मेरो कान्छी छोरीलाई, मेरो ज्वाइँहरूलाई चाहिँ पछि आएपछि यता र यता दिन्छु।
वाउ, thank you,
खै सेवा गर्नुभएको नि।
नमस्कार नमस्कार।
धन्यवाद।
मम्मी पाउनु त
यतिको मम्मी पाउनु त ओ my God.
मेरो मिठो छैन
ल ज्वाइँहरूको बाघ त हामी खाइहाल्ने हो, तपाईँहरू चाहिँ हेर्दै बस्नु ल।
के गर्दा पर्दैन, उता खाउँ है, है भात
हजुर
मासु पकाउनु हो कि के हो?
खाउँ है। मासु पर्दैन।
म चाहिँ सामान अनबक्सिङ गर्छु होइन, तर के गर्नु हाम्रै मात्र सामान छ।
खुकुरी रम भयो भने भइहाल्यो।
बुबा आज कहाँको खुकुरी रमको फेरि याद आयो, कसले कुरा गर्यो?
खुकुरी ल्याइदिनु नि त, एउटा परल छ नि भित्तामा।
यता हेर्नु त, आँखा पो बल्छ कि के हो?
बल्छ अहिले त। मेरो के मात्र लुगा रहेछ अनि के खोर्सानी मम्मी।
यस
कति खानु?
कान्छीले खोर्सानी काठमाडौँदेखि ल्याउँछ है। आमामा, अब म मेरो कसरी पक्रिनु छ अरेको
बुबा आउनु यहाँ, बुबा यहाँ आउनु, आउनु, तपाईँलाई कसैले ल्याइदिएको छु।
किन?
ए कहिले हो यो त।
तुफान किरण चाहिँ हेरेको हेरेको है, पैसा पठाइदिइहालेँ, कसम केही ल्याइदिनँ है। अनि
दसमा मात्रै फेरि।
हो लिएन है, मैले त झन् केही लिएन, मनिषाले ल्याइदिएको
उही कस्तो दामी किनेर ल्याइदिएको रहेछ त।
अँ देखि राम्रो रहेछ अरे,
राम्रो हो कि। ल मम्मी र बुबालाई एउटा एउटा, बुबा यहाँ आउनु भनेको।
कति धेरै ल्याइदिएको
अहिले म बुबाको कसैले फेरि किरणलाई बाँडिदिन्छु। बुबालाई
ठिक्क भयो।
कति लामो ल्याइदिएको।
कति रुपियाँ गरे?
कति
बुबालाई मेरो बुबाले झुल अर्डर गर्नुभएको झुल आयो है।
झोल चाहिँ हो मेन।
ला कहाँ गऱ्यो
ए मम्मीको स्पेसल अर्डर त त्यो
किन
लाउ कति रुपियाँको नि?
झन्डै उयो गर्ने
1000 रुपियाँ।
झोल चाहिँ मलाई यहाँ बिमारी बहिनी छ, यहीँले त्यो पुतलीले सुत्नै दिँदैन।
ए मच्छर त होइन, त्यो यसको पुरा पुतली आउँछ नि, पुतलीले मारिहाल्छ अनि नि।
अझै एउटा दुइटा तिमीहरू वरिपरि सुत न, बर्खामा पानी पर्छ, पुतली आएर त्यो अहिले सेतो पुतली कति छ?
किरण एउटा पिरा, पिरा एउटा चिसो लाग्यो,
ल यहाँ हेर्नु बुबा, तपाईँलाई यो हेर्नु, तपाईँलाई
ठुलो भयो भोलि
के
पिरा दिनु नि।
कत्रो कति किनेको नकिन भन्छु।
चाहिएछ भने
हेर्नु त ठुलो भयो
ठुलो भयो के गर्नु? ए ठिक्क छ।
ठिकै हुन्छ।
ल ल, के हो त्यो?
यो हेर्नु।
ए लुगा कति किनेको नि है भन्छु,
अब यो मम्मीलाई त
लुगा त
कति धेरै ल्याउँछ अल्छी नै।
यो चाहिँ मन
मन पऱ्यो अरे।
ल,
राम्रो भिडियो बनाइदिनु ल।
राम्रै निस्किरहेछ।
ए मन पऱ्यो।
चाहिँ मन पऱ्यो खै।
देखा न बुवाको नि।
यो चाहिँ मेरो, यो चाहिँ मैले लगाएँ भने लडिपर्छ।
अँ मम्मीको
जिरो पोइन्ट 5बाट खिच्ने नि।
मम्मीको
किरण बनाइदियो त राम्रै।
लु कोट चाहिँ ठिक छ है।
त्यो 05 भएन के बनाउनु।
ठिक भयो होइन त?
ठिकै पो भएछ, कान्छीले त नापेर सिलाइदियो कि के हो?
होइन ननापिने आउने अगाडि दिन
कल गर्नु जान्दो रहेछ।
मान्छेले अहिले मान्छेले मलाई मन पर्दैन।
ठिक्क भयो है। अँ ठिक्क भएछ।
मान्छेले मन नपर्नु भन्दा त परेको त राम्रो।
के हो यो? के को बजार हो र? को को व्यापारी?
स्पेसल यो कसको लागि? के छ यहाँ?
मेरो
यता फर्काइ लु हेर्नु के छ।
के हो?
New phone.
New phone.
कान्छी
ला साट्नुपर्छ फोन।
ए
साट्नुपर्छ प्लास्टिकको
कुन फोन हो? कुन फोन?
मन पर्छ नि, मन त पर्छ।
अनि बुबालाई कोट कस्तो लाग्यो? फोन कस्तो लाग्यो मम्मीलाई?
भिभो।
फोन त अब राम्रो न राम्रो लाग्दैछ।
ह्याङ भएको होइन त मम्मीको? अर्को पुरानो फोन ओभर ह्याङ भएको रहेछ क्या।
मम्मीको फोन यस्तो धेरै ह्याङ हुन्छ त।
मलाई चाहिँ ल्याइदिएन, खालि मम्मीलाई मात्रै फोन चाहिँ ल्याइदिएन।
कान्छीलाई चाहिँ एकचोटि छोएर
आमामा बुबालाई अस्ति फोन ल्याइदिनँ मैले।
झन् नयाँ दिइहालेको त कान्छी। मैले त जेठीले दिएको त अहिलेसम्म चलाएको, कति वर्ष चलाएँ कान्छीले।
यहाँ बुबालाई यहाँ देखा मम्मीलाई फेरि के ए मन पऱ्यो कि नै?
के बेरी बोलाइने
सुनको घडी। बुबाको रियाक्सन देखा न।
अनि बुबाको त घडी त नि
कति हो त छ बुवाको घडी अब त।
होइन होला, यो खालको छ र यो त गोल्डन भाइले लगाइदिनु कि किरणले लगाइदियो त?
म लगाइदिइहाल्छु। एकछिन त्यता ननिकाल, यता काम सकौँ पहिला।
त माइलाको बिहे जन्ती जाँदा
मनिषाको बिहेमा लाउनु न
त्यो बेला त तैँले किन्छ, तिमीहरूको बिहेमा म केटाले किनिदिन्छु।
ठिकै हो, बेहुला पनि बेहुला होइन बेहुला।
यो कन प्लास्टिक
कोट त मैले असाङ भनिरहेको चिरञ्जीवीले दिएको थियो।
ठिक्क परेछ उसको असम हिँड्नु त।
त्यो त हेर्न कताबाट लाउने हो भनेर पहिला।
चिन्नुहुन्न भाइ?
ए कति
यो त फुकाइँदैन, त्यसो त उल्टो भएन के के हो?
म के यत्रो लुगा लाउनु पर्ने कहिले लगाइसक्नु? ए भगवान्,
कति बज्यो?
यो कान्छी अस्ति नकिन्न भन्दा भन्दै यो किने।
कसले कति बजी
किन उल्टो लगाइदिएको यसले चाहिँ?
ए म त यतादेखि पो हाल्दैछु त सिमटा हेरेर।
बुबाको यो झन् स्पेसल
ए अँ हो, यो मैले चिम्टा
के हो यो?
कोइला टिप्ने नि चिम्टा।
ए।
कोइला टिप्ने अरे।
मात्रै लाउनु पर्ने।
मम्मीको लागि।
मैले एक्स्ट्रा चाहिँ नल्याऊ है भनेको है।
यस्तै हो।
अब घटाउनु पर्छ नि त।
नघटाउने, त्यस्तो घटाउने खालको चाहिँ नकिन्नु भनेको, पोहोरचोटिले किनेको नभएर।
मम्मीलाई नयाँ कुर्ता, बुबालाई कोट, अनि त्यहाँदेखि कस्तो सुहाउँछ कोट र
ल।
कति राम्रो भएको थियो आमामामा। झिम झिम
घरमा बसेर लाउनुहुन्छ कि बाहिर जाँदा लाउनुहुन्छ?
जुत्ता ठिकै छ, यो भन्नु जुत्ता पनि थुप्रो छ।
ए मेरोले अब।
यहाँको तम्बा त यहाँ ठिक्क मलाई
होइन, ए।
ब्लग पो हो त मेरो त।
मैले यसरी बनाएँ ठाडो। के ब्लग रिल्स हाल्ने हो नि छोटो छोटो।
किन्नै पाइनँ कि किरणको लागि त कस्तो।
अलिक किन्नु पाइनँ नभन्न। कहिले पठायो यसले?
अब तँलाई पछि किन्नु।
मलाई केही सपिङ गर्नै पाइनँ।
तुफान चाहिँ छिटो आएको, छिटो आएकोले मात्रै कुदेको
के हो के भयो? ल दुईजना चाहिँ पुरा।
यही उफ्रेको अब तेरो भागमा।
त्यत्तेरिका।
त्यहाँदेखि उफ्रेर लिएको।
त्यो दिनभरि काम गरेको यिनीहरू भोकाएको।
पैसा छ नि।
नयाँ कोट, नयाँ घडी, गोल्डन वाच।
ठिक भयो घडी।
एक स्टेप बढाउनु पर्छ।
बढाउनु पर्यो भनेदेखि
के हो यो चाहिँ?
प्लेनमा दिएको चिज हो।
दुइटै लाउने नि क्या?
कहाँ दुइटा? मैले दुइटा लाउनु भनेको, मैले दुइटा लाउनु।
ल ल।
सामान त राम्रो राम्रो सामान दिएको रहेछ त।
मोबाइल इलेक्ट्रोनिक।
साबुन नै 24वटा छ होला यहाँनिर। ए भाँडा मोल्ने साबुन 2000 24वटा।
खै फोन अनबक्सिङ गर्नुभयो होइन? खोल्नु न, के के कस्तो के छ भनेर खै निकाल्नु त।
कसरी?
ए नयाँ फोन।
अझै मेरो त आउनु बाँकी छ है।
के आउनु बाँकी छ? सक्यो, यति नै हो सबै।
एउटा चिज त।
के चिज छ?
माला खोइ त्यही भनेको।
सुन पनि ल्याइदिएको छ नि।
छ नि मम्मीको सुन साँच्ची।
हौ त्यो होइन नि, अर्को मुसनाले के त्यो झुलहरू चाहिँ नि अब।
कति पर्छ महँगो।
किन क्रिम क्रिम?
मिलिरहेको छ।
मिल्यो?
हजुर, मिलिरहेको छ बुवा।
ए।
ल तपाईँको फोन उता त लानु है अब।
ल भयो भयो।
अब यो थोत्रे चाहिँ मलाई नै दिने होला नि, नयाँ चलाउँछ अब के हो?
यो मेरो सुन चाहिँ
म चाहिँ थोत्रेमा पर्छु।
के भयो अरे?
बुवा ठिक उसले दादाले चाहिँ भन्दै थियो नि, बुबाले पनि मलाई नयाँ फोन भन्नुहुन्छ होला नि त, हुन्छ नि बुबाको त राम्रै चल्छ।
छुस्किन्छ नि।
म चाहिँ भात खान थालेँ कि यस्तो भोक लाग्यो मासु त्यो परिवार बसेको छ। भात खान थाल्यौँ नभोलि मेरो तोङ्बा चाहिँ स्पेसल तोङ्बा त खान्छ थाहा छँदैछ तपाईँहरूलाई। तोङ्बा खाँदै भात खाँदै यता जाँड पनि दाल पनि सबै छ, सबैजनाले खाँदैछौँ। मम्मी, नाना, दाईहरू, बुवा माथि, यता भाउजू, यता म। गाउँको भात धेरै पछि खाँदाखेरि त हाई हाई माका फोनै सँग जाँड खाँदैछु एउटाले। हेलो गाइस, होइन हामी चाहिँ फाइनली हिजो घर आइपुग्यो। अनि घर आइपुगेर पनि मकै निकाल्ने सुरसार होइन, मकै निकाल्दैछौँ यसरी। ए मकै निकाल्दै मकैको दसैँ छ आज। अझ यो मकै सबै पुरा निकालेर ठाउँमा लगाइसकेर घर लिप्नु पर्ने छ होइन। सो हामी चाहिँ यहाँनिर काम गर्दैछौँ। यस्तो छ हालत, देखाउँछु म तपाईँहरूलाई। मकै घर आइपुगेर हामीले काम गरेको पुतली छ। आमामा गाह्रो भयो धुलोले।
के गर्ने हौ, गाउँघरको यस्तै त हो।
अन्त नि।
देख्दा त सपना जस्तो लाग्छ होला।
सपना जस्तो लाग्छ होला। यो चाहिँ मकै यहाँनिर ओसारिसक्यौँ होइन, घरभित्र जतिको, बाहिरको यहाँ अलिअलि छ, घरहरू कन्साउनु बाँकी छ। अनि त्यहाँदेखि यहाँ के छ भने यस्तो छ होइन हालत, हालत खराब है। क्या कर रहा है आप लोग? यहाँ चाहिँ अब मम्मी भाउजू मम्मी हुनुहुन्छ, ए मम्मी भाउजू मम्मी अरे, मम्मी भाउजू नाना। अनि त्यहाँदेखि यसरी अब जति पनि झरेको छ नि माथिदेखि निकाल्दाखेरि त्यो सबै चाहिँ यहाँनिर फेरि केलाएर मम्मीले जुत्ता बनाउँदै हुनुहुन्छ। हाम्रो नानालाई चाहिँ आउँदैन, अनि त्यहाँ सिक्दैछ। अनि यो यस्तो कालो भएको छ घर, अब चाहिँ सफा गरेर त पिलित्तैको बनाउनु पर्ने छ हामीले चाहिँ आज दिनभरिमा। अहिले मर्निङको 9 बज्यो होला, तपाईँहरू त सुतिर होला कोही कोही। हामी चाहिँ काम गर्दैछौँ, भरे दिउँसो 2-3 बजीसम्म चाहिँ सक्ने प्लान छ यो लिपेर। यस्तो यस्तो छ। अनि यहाँनिर चाहिँ हाम्रो सुकुटी छ यस्तो यस्तो। अनि भरे यो मकैलाई चाहिँ घर बनाइदिन्छौँ, हेर्नु होला। यो चाहिँ खम्बाको लागि ओइ चाङ भत्किन्छ होला। यहाँ तुफानले सघाएको भए हुन्थ्यो।
यसरी होइन, हाम्रोतिर चाहिँ एभोकाडो पनि फल्छ यस्तो माथि। यो चाहिँ हाम्रै बोटको है, हाम्रै घरको। अनि हामी चाहिँ यहाँनिर त्यो के भन्छ अब घरको छानो, घरको भन्दा नि मकैको छानो लाउनु भनेर छानो काट्नु जाँदैछौँ खर। अनि यहाँ डोको छ, खर काटेर लिएर छानो लाउनु पर्ने छ। नर्सी कोदो अस्ति हामीले रोपिराखेको कोदो चाहिँ यस्तो भएछ है। यतै हामीले रोपेको, मैले रोपेको।
फाइनली घर काटिसक्यौँ होइन, यस्तो उतातिर काट्यो। अनि त्यहाँदेखि अब चाहिँ यसलाई डोकोमा लगाएर लाने हो। अब थोरै नै चाहिएको नि त त्यहाँ छाजन लाउनलाई। अनि थोरै भन्दा पनि काट्दा काट्दा हात पनि काटिगयो होइन। अब त्यस्तै हो, यस्तो राम्रो हात। ए मलाई त चिलाएर पुरा हात पनि यस्तो पो भइरहेको छ चिलाएर क्या। यहाँनिर यस्तो हालत भइसक्यो, गरी भइसक्यो क्या। होइन हामीले चाहिँ भारी लगेर गएको, यसले चाहिँ होइन ओइ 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 यसले त ल पल्टाइहाल्छ होला, सघाउनु पर्छ। ल राख म बोक्छु। यसले खै के पारेर भारी लगायो, आफू यही भारी लाउने, मैले लगाएको होइन। डोकोको अगाडि कता छ भन्ने नचिन्नेले। उइ डोको त्यस्तै, मान्छे त्यस्तै, भारी त्यस्तै। कति चाहिँ हाँस्नु के म भगवान्। होइन घाँस लगेर जाँदैछु माथि गोरुलाई चाहिँ यति लगेर दिनुपर्ने छ, डोकोभन्दा मुनि छ होइन, यहाँभन्दा मुनि। अनि हाम्रो चाहिँ माथि दुई हाल गोरु, ए एक हाल गोरु, तल चाहिँ भैँसी अनि भैँसीको बच्चा छ। सो गोरुको लागि चाहिँ माथि दिन जाँदैछु। माथि उकालो भैँसी गोरु चाहिँ भैँसी चाहिँ तल छ। अनि अब तपाईँहरूलाई के भनौँ, आएदेखि यति धेरै बिजी बिजी बिहान उठेदेखि होइन, अब यो आजकै दिनको सबै अब गएर घर नै लिप्नु पर्नेछ। मकै बिहान निकालियो अनि मकै ठाकुर हाल्नु बाँकी नै छ। अनि म चाहिँ खाना खाएर बस्न घाँस दिएर आइरहेको छु। अब यो घाँस दिएर गएर मकै ठाकुर लगाइसकेर घर लिप्नु पर्नेछ। गाह्रो छ, गाह्रो छ हौ, नेपालमा गाह्रो छ। उकालो ठाडो उकालो छ, माथि छ गोरु देखिरहेको छ, त्यहाँनिर लगेर दिनुपर्ने दुइटा गोरु छ। गाह्रो छ मलाई, गाह्रो छ, हात पुरा चिलाउन थालिसक्यो। गोरुहरू चाहिँ आज झन् 2 महिनापछि भेटेको। गोबर मम्मीले घर लिप्नलाई झार्नु भन्नुभएको छ, गोबर चाहिँ खाएको छैन। औ तिमीहरू लुते भइगयो क्या, अटी र तिमीहरूको घरमै। सेट छोड यार। तिमीहरूलाई घाँसले पुग्छ कि पुग्दैन कुन्नि, पुग्छ जति पनि, यो धेरै खानु पनि हुँदैन। ल घाँस हालिदिँदैछु होइन, यिनीहरूलाई घाँस दिए अब गोबर टिपेर लगेर जानु पऱ्यो। गोबर चाहिँ खासै छैन रहेछ, अब दुईवटा गोरुको कति हुने एउटा गोबर होइन, धेरै छैन रहेछ। त्यो पनि लगिदिउँ टिपेर। घामले यसो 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 गोबर टिपेर लगेको छु। गर्मीले पनि हेर्नु न अनुहार बिग्रिन्छ क्या हो। रियल फेस है, रियल फेस, रियल फेस ऐसा है मेरा। गोबर यो चाहिँ टिपेर घर लिप्नु पर्ने। हात अब यस्तो माया लाग्ने छ, के गर्नु होइन, टिप्नै पऱ्यो, छुनै पऱ्यो, यसमा लानु पऱ्यो। यसो घर लिप्नलाई लानु आँटेको। यस्तो यस्तो छ अनि यस्तो यस्तो चोखो गरेर लाने हो। यिनीहरू घाँस खाँदैछ, खाऊ खाऊ घाँस खाऊ, तिमीहरूकै लागि हो, खानुकै लागि तिमीहरू जन्मेको। हामी चाहिँ होइन, मम्मीले चाहिँ गोबर लिप्दै मुछ्दै हुनुहुन्छ, मैले गोबर लिएको थिएँ।
सबै भान्सा तान्सा बाहिर सामान निकालिहाल्न हौ भित्र।
अब सामान निकाल्नु पर्ने र नि यस्तो धुलो भयो, मैले चाहिँ लगाएर बसिरहेको छु, अर्कोले पनि लगाएको छ। अब काम गर्ने काम कति टोपी लाउने ल होइन, दाइहरूले चाहिँ यहाँनिर मकै जुत्ता लाउँदैछ। अनि म चाहिँ तल भन्दा पनि अब यिनीहरूले कसरी लाउँछ यहाँ भिडियो बनाइराखेको छु, लाउँदै गर्छ, म भिडियो तपाईँलाई देखाउँछु, यतिकै छोडिराखेको छु। मेरो फोन चाहिँ नजानुहोस् है, यहाँ तुफान हेर्नु। यसरी लिप्ने ट्याम टु ट्याम चुना यो चाहिँ।
ए चस्मा छैन रहेछ यार, आँखामा
ल चस्मा लगा लगा घर लिप्न थाल्यो गाइस।
यो त टुक्कै मात्रै आएछ, बाक्लो नबाक्ने त्यो
यसरी अलिकति पानी यहाँनिर पनि लाउने हो कि पानी ल्याऊ,
पानी अलिकति ल्याउने बेला हो।
अलिकति पानी लाउनु पर्ला,
यहाँ पानी ल्याउने बेला हो।
अलिकति पानी लगाऊँ होइन। ए यहाँ लिएर आएको थियो,
कान्छाको चाहिँ छैन पन्जा
पानी
ल कतिको
त्यो पनि हाल्दै
यतिको डिफ्रेन्ट देख्छ।
यताले कालो बनाउने रहेछ हौ यो यहाँ पानी हालेको
यो के मात्र छ मुस्कानले पनि थाङ्नाम खोज्छ नै।
अँ
चस्माले त केही पो देखिँदैन, कालो देखिन्छ, फेरि आँखामा छिटिन्छ अन्त।
है म लाउने हो रातो माटो। ए लगा लगा, म भिडियो बनाइदिन्छु।
कुनले यो टिप्नु।
ल यतापट्टि दाइले यता लिप्दैछ, माथिल्लोपट्टि यो रातो माटो लाउने व्यवस्था यता हुँदैछ। अनि यता भाउजूले लिप्दै हुनुहुन्छ हाम्रो। म चाहिँ यहाँ महारानी भइहालेँ, तर म रातो माटो लाउँछु। बिचरा भाउजू त नचिनी नै भइसक्नु भएछ।
सेतो गोबर दाँत देखिन्छ होला नि त।
ए राम्रै देखिरहेको छ, ठिक छ। ओहो अहिले तर सेतो हुन्छ एकछिनमा सुकेपछि।
यो कुचोको हरियो लाग्यो।
घुम्दै घुम्दै त्यसकोमा आइपुगेछु। घुम्दै फिर्दै घर पनि कति ठुलो क्या।